प्रतिनिधित्व गर्दै, समग्र कल्की वुमेन टिमलाई प्रतिनिधित्व गर्दै मैले केही विचार राख्न चाहेँ र मैले मेरो वक्तव्य सुरु गर्नुभन्दा पूर्व तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। सम्झिनुहोस्, यदि आज राति तपाईँको छोरीले फोन गरेर भन्नुहुन्छ, बाबा आमा मलाई लिन आउनुहोस्, म यहाँ बाँच्न सक्दिनँ, मलाई यहाँबाट लगेर जानुहोस्, बाबा मलाई लिन आउनुहोस्, मलाई लिन आउनुहोस् भन्दै फोन काटिन्छ। त्यो बेला तपाईँ के भन्नुहुन्छ र के गर्नुहुन्छ? साल 2022 को घटना हो यो, राति 9:45 को घटना। 21 वर्षीय पवित्रा विवाहको रातो जोडी लगाएर जब नयाँ जीवनको सुरुवात गर्नको लागि नयाँ घर प्रवेश गर्छिन्, त्यो नयाँ घर प्रवेश गर्दा गर्दै हजारौँ सपनाहरू बुनेर प्रवेश गर्छिन् र उनका आमा बुबाले पनि सोध्छन् होला है, आफ्नो सामर्थ्यभन्दा बढी खर्च गरेर उनको विवाह धुमधामका साथ गरिदिन्छन् र उनका आमा बुबाले पनि पक्कै पनि सोध्छन् होला कि अब त ढुक्क भइयो, मेरी छोरी अब खुसीले बाँच्छे। तर विवाह लगत्तै ती पवित्राको जीवन काल कोठरी जस्तो हुन थाल्यो र विवाह सकेसँगै नयाँ मागहरू, डिमान्डहरू सुरु हुन थाले र त्यो डिमान्ड थियो दाइजोको, हामीलाई बाइक चाहिन्छ, हामीलाई गाडी चाहिन्छ, हामीलाई नगद चाहिन्छ र अन्य सम्पत्तिहरू चाहिन्छ तेरो माइतीबाट। यस्तै यस्तै प्रश्नहरूले घेरिएकी पवित्रा, त्यो पवित्रा उनले जवाफ दिन्छन् कि मेरो बाबाले आफ्नो सामर्थ्य र उन्जेलसम्म, आफ्नो सामर्थ्य छन्जेलसम्म मलाई मेरो विवाह गरेर पठाइसकेका छन्, अब मेरो माइतीले कुनै दिन सक्ने अवस्था छैन। यो दिनबाट पवित्राको दिन र पवित्राको दिनहरू सुरुवात हुन्छन् र ती घटनाले गर्दाखेरि सधैँ पवित्राले गाली, अपमान, मानसिक यातना, कुटपिट जस्ता विभिन्न यातनाहरूबाट उनी ग्रसित हुन्छन् र उनी चुप लागेर बस्छिन्। सोध्छिन् एक दिन सबै ठिक हुनेछ र उनले सोध्छिन् कि आखिर मैले अरूलाई गएर बाहिर गएर भने यो त मेरो घरकै बदनाम हो नि, समाजले मलाई के भन्ला, समाजले मेरो परिवारलाई के भन्ला, तर एक दिन सबै ठिक हुनेछ भन्ने पवित्राको यो कथा कहिल्यै ठिक भएन। त्यसको केही दिन लगत्तै ती पवित्राको मम्मीकोमा फोन आउँछ र भन्छन्, हेलो, तपाईँको छोरी मृत अवस्थामा भेटिएकी छिन्। र त्यो केही घटनाहरू त उसको आमा बाबुलाई थाहा थियो, उनले दोषीलाई कारवाही पनि गर्छन् र उनीलाई सर्वस्वसहित जेल सजाय पनि दिन्छन्। तर मेरो प्रश्न के हो भने सजायपछि के ती पवित्रा फिर्ता आइन्? के ती आमा बुबाको कोख फेरि भरियो? प्रश्न हुनेछ, कहिले पनि ती पवित्रा फिर्ता आएनन् र कहिले पनि ती आमाको कोख भरिएन। साथीहरू, पवित्रा खड्का त एउटा उदाहरण, एउटा प्रतिनिधित्व पात्र मात्रै थिइन्। त्यस्ता हजारौँ पवित्राहरू छन् यहाँ। सोच्नुहोस् त, एउटा बुबाले जब त्यो लासलाई दुईटा हत्केलामा लिएर भन्छन्, छोरी मलाई माफ गरिदेऊ, मैले तिमीलाई उच्च शिक्षा त दिएँ, उच्च संस्कार त दिएँ, तर तिमीलाई मैले दाइजो दिन सकिनँ र आज त्यही दाइजो नदिएका कारण मैले तिमीलाई गुमाएँ र तिमीले यो संसार गुमायौ। मैले यो कथा मात्र सुनाएकी होइन, मैले एउटा यो पात्र पवित्र बनाएर तपाईँ हाम्रो आँखा अगाडि विभिन्न घटनाहरू छन्। तपाईँहरूलाई थाहा छ होला महोत्तरीको घटना, धनुषाको घटना पनि थाहै छ, ताजै छ, सिराहाको घटना, सप्तरीको घटना, सर्लाहीको घटना, रौतहटको घटना जुन ज्वलन्त छ, र बाराको घटना र त्यसै गरी पर्साको घटना। र यी घटनाहरूसँग सबै यी प्रत्येक घटनाका पात्रहरू फरक हुन्, नाम फरक हुन्, ठाउँ फरक हो, क्षेत्र फरक हो, तर जुन अपराध छ त्यो अपराध एउटै हो, त्यो अपराध हो दाइजो। त्यसैले यो अभियानको, जुन यो अभियान आज हामीले अभियान गरेका छौँ, यो कुनै व्यक्तिको विरुद्धमा होइन, यो हामीले अपराधीलाई सजाय दिने अभियान होइन कि हामीले यो समाजको मानसिकता परिवर्तन गर्ने अभियानको रूपमा, यो समाजलाई निर्माण गर्ने अभियानको रूपमा अगाडि बढेका छौँ। हामीसँग संविधान छ, मैले अघि पनि भनेको थिएँ, हामीसँग महिलाका अधिकारहरू सुरक्षित गर्ने कानुन पनि छ र हामीसँग दाइजो र महिला हिंसालाई व्यवस्थित गर्ने कानुन पनि छ। तर प्रश्न कानुन हामीसँग छैन भन्ने होइन कि प्रश्न हामीसँग भएको कानुन।
व्यवस्थित छैन भन्ने हो। त्यसैले कानुन कार्यान्वयनको लागि हामीले सरकारलाई झकझकाउन आवश्यक छ। यसको लागि जुन हामीले कल्की वुमेनले यो अभियान सुरु गरेको छ, यो अभियानको लागि तपाईहरू सबैजनाको साथ सपोर्टको आवश्यकता छ, जहाँ हामीहरूसँग दिग्गज समाजमा एउटा सकारात्मक प्रभाव पार्ने व्यक्तित्वहरू जोडिनु भएको छ। ती व्यक्तित्वहरूसँग जोडिएर हामी एउटा कल्की वुमेन टिमले यो अभियान अगाडि बढाएका छौँ। म सम्पूर्ण अग्रज युवा वर्ग साथीहरू, समाजसेवीहरू, पत्रकार मित्रहरू, विभिन्न अभियन्ताहरू सबैजनालाई आफ्नो आफ्नो क्षेत्रबाट अभिनय गरेर हुन्छ कि केही शब्द बोलेर हुन्छ कि त्यो समाजको यथार्थलाई बाहिर ल्याएर हुन्छ, यो अभियानलाई सहयोग गर्नुहोस्, सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्। कल्की वुमेन हो जुन यात्रा हामीले सुरु गरेका छौँ, यो यात्रा त्यति सजिलो छैन। यहाँ विघ्न बाधाहरू धेरै आउँछन्, अघि रेखाजीले पनि भनिसक्नुभयो। तर यसको लागि ती हजारौँ ती नेहा चौधरी, लाल बीबी खातुन, सुनिता यादव, दिपा कुमारी यादव जस्ता विभिन्न जुन हजारौँ पात्रहरू जुन हामीले गुमाएका छौँ, ती हजारौँ अबकाल दिदी बहिनीहरूलाई हामी गुमाउन चाहन्नौँ। उहाँहरूको लागि हामी अडिग रहनेछौँ र यो समाजको जुन क्रूर मानसिकतासँगै छ, यो मानसिकतासँग लड्नुको लागि हामी सदा तत्पर रहनेछौँ भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। र हामीसँग अन्तिम वक्ताको रूपमा हुनुहुन्छ हाम्रो जेनजी अभियन्ता पनि हुनुहुन्छ र उहाँ आफै कानुनविद पनि हुनुहुन्छ। मैले उहाँलाई आह्वान गर्न चाहन्छु। उहाँ हुनुहुन्छ जस्मिन ओझाज्यू, तपाईँको आफ्नो विचारको लागि मञ्चमा आमन्त्रण गरेँ।
धन्यवाद मित्र भूपी। भूपी र म एकदमै पुरानो साथी हौँ र आज हामी यो अभियानमा सँगै जोडिएका छौँ। त्यो हुँदाखेरि मलाई एकदमै गर्व महसुस भइरहेको छ। सबभन्दा सुरुमा there is one international saying के जहाँनिर के भनिन्छ भन्दाखेरि when you are a woman everything is political भनेर एउटा भनाइ हामीले पटक पटक हामीले यो कुरा चाहिँ हामीले लामो समयदेखि सुन्दै आइरहेका छौँ। सर्वप्रथम त म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, कल्की अभियानका सहयात्री साथीहरूलाई म जस्मिन ओझाको तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु। आज हामीसँग यहाँ मञ्चमा एकदम धेरै तपाईँहरूले नोटिस गरिरहनु भएको, जहिले पनि उहाँहरूको भनाइ सुनिरहनु भएको, उहाँहरूबाट धेरैभन्दा धेरै महिलाहरूले चाहिँ इन्सपिरेसन लिइरहनु भएको व्यक्तित्वहरू हामीसँग आज यहाँ हुनुहुन्छ। त्यो सँगसँगै हामीले जसले यो कल्की अभियानको चाहिँ परिकल्पना गर्यो र यो अभियानलाई चाहिँ अगाडि लिएर जानुपर्छ भनेर आउनुभयो, हामीसँग जय सर पनि यहाँ हुनुहुन्छ। उहाँहरूले धेरै कुराहरू राखेर गइ नै सक्नुभएको छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आज हामी यहाँ कुनै एक व्यक्ति वा कुनै एउटा संस्थाको आवाज मात्र बोकेर आएका होइनौँ। हामी यहाँ आज हजारौँ महिला र लाखौँ महिलाहरूको चाहिँ आवाज बोकेर चाहिँ यहाँनिर हामी उभिएका छौँ। कल्की अभियान मार्फत हामीले चाहिँ के गर्न खोजेका छौँ त भन्दा विवाह सम्मान खर्च कानुन लागू गर्नुपर्ने लगायतका मागहरूसहित अरू विभिन्न कानुनहरू पनि लिएर आउनुपर्छ भनेर चाहिँ त्यो मागहरूसहित चाहिँ यो अभियानको सुरुवात गरेका छौँ। र कानुन के के हुन् त भन्ने कुरामा त जय सरले तपाईँहरूलाई धेरै कुरा भनि नै सक्नु भएको छ। म सोही पेसामा भएको कारणले गर्दाखेरि पनि यी कानुनहरू चाहिँ लागू नै हुन नसक्ने वा असम्भव हुन् जस्तो मलाई लाग्दैन। त्यही असम्भव नदेखिएको भएको कारणले गर्दाखेरि चाहिँ यी कानुनहरूले चाहिँ हामी छोरीहरूको जीवनमा चाहिँ एउटा जीवनस्तरमा प्रगति हुन्छ भन्ने विश्वासका साथ चाहिँ यो अभियानको हिस्सा हुन पुगेको हुँ। यस कानुनको अवधारणा एकदमै सरल छ। विवाहमा हुने आर्थिक जिम्मेवारी दुवै पक्षले समान रूपमा वहन गरून्, एउटा परिवारमाथि मात्र आर्थिक भार नपरोस्, विवाह साझेदारी हो भने त्यसको जिम्मेवारी पनि साझेदारी नै हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। हामी सबैलाई थाहा छ नेपालमा आज पनि धेरै अभिभावकहरू छोरी जन्मिँदा खुसी सँगसँगै एउटा चिन्ता बोकेर हिँड्न बाध्य भइरहनु भएको छ। त्यो चिन्ता के हो त भन्दाखेरि भोलि विवाह कसरी गराउने, किन उहाँहरू विवाह गराउने चिन्तामा हुनुहुन्छ त भन्दाखेरि, किन भन्दाखेरि यहाँनिर चाहिँ धेरैभन्दा धेरै छोरीले चाहिँ आर्थिक बोझ बोक्नु परेको, परिवारले चाहिँ एक्लै मात्रै विवाहको चाहिँ सबै आर्थिक बोझ बोक्नु परेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदम धेरै यो चिजबाट त्रसित भएको कारणले गर्दाखेरि पनि धेरैभन्दा धेरै बाल विवाहहरू हुन पुगेका हुन्। किन के लाग्छ भन्दाखेरि उहाँहरूलाई बालबालिकामै विवाह गरेर पठाइदिइहाल्यो भने त उहाँहरूले धेरै आर्थिक बोझ बोक्नु पर्दैन। अझै पनि हामीलाई थाहा छ कति धेरै छोरीहरूको चाहिँ शिक्षा, स्वास्थ्य, आत्मनिर्भरता र भविष्य सबै खोसिएको छ। आज हामी महिलाहरू किन अझै पनि धेरै क्षेत्रमा पछि परिरहेका छौँ? यसको कारण हामीले कहिले सोचेका छौँ त? यसको एउटा ठुलो कारण के हो भन्दाखेरि असमान सामाजिक संरचना हो। जब कुनै परिवारले छोरीलाई जिम्मेवारी वा आर्थिक बोझका रूपमा हेर्छ, त्यसबाट महिलाको अवसर सीमित हुन थाल्छ। महिलालाई बराबरी अवसर दिने कानुन, नीति र सामाजिक सोच आवश्यक हुन्छ। त्यसैले विवाहमा सम्मान खर्च कानुन केवल खर्च बराबरी गर्ने कानुन होइन, यो दाइजो प्रथाको अन्त्य गर्ने, बाल विवाह न्यूनीकरण गर्ने, महिलाको सम्मानता बढाउने र वास्तविक महिला सशक्तिकरणको आधार तयार गर्ने कानुन हो। नेपालको संविधानले महिलाको हक सुनिश्चित गरेको छ, समानताको अधिकार दिएको छ, तर अब त्यो समानता कागजमा मात्र होइन, व्यवहारमा पनि देखिनुपर्छ हो। त्यही सोचका साथ चाहिँ विवाह भनेको चाहिँ के हो त भन्दाखेरि जीवनको सबैभन्दा महत्त्वपूर्ण आर्थिक यो सामाजिक संस्था मध्ये चाहिँ एउटा महत्त्वपूर्ण संस्था हो। यदि समानताको अभ्यास यहीँबाट सुरु हुन्छ भने परिवर्तनको सुरुवात पनि यहीँबाट हुन्छ भन्ने हाम्रो बुझाइ हो। र समाज परिवर्तन गर्नको लागि चाहिँ यी यस्ता साना साना कुराहरूबाट चाहिँ सुरुवात हुँदै जानुपर्छ। आज हामीले यो अभियान सुरु गरेका छौँ, तर यो अभियान केही व्यक्तिमा सीमित रहँदैन। यो अभियानबाट हामीले चाहिँ गाउँ गाउँ, टोल टोल र हरेक विश्वविद्यालय र विद्यालयदेखि समुदायसम्म हामी पुग्छौँ। हामी संवाद गर्नेछौँ, सचेतना फैलाउनेछौँ र आवश्यक कानुनी सुधारका लागि निरन्तर आवाज पनि उठाइरहनेछौँ। हाम्रो अभियान तपाईँहरूलाई लागिरहेको होला, यहाँ महिलाहरू बसिरहनु भएको छ, यो सोच्दै गर्दाखेरि बा पुरुष विरुद्ध पो उहाँहरू आउनुभयो कि भन्ने तपाईँहरूलाई लागिरहेको होला, तर हाम्रो अभियान कुनै पुरुष विरुद्ध होइन, असमानताको विरुद्ध हो। हाम्रो अभियान परिवार टुक्राउने होइन, समानता र सम्मान आधारित परिवार निर्माण गर्ने अभियान हो। किन भन्दा जहाँ महिला सम्मानित हुन्छन् त्यहाँ परिवार बलियो हुन्छ, समाज बलियो हुन्छ र राष्ट्र पनि बलियो हुन्छ। अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि यहाँ तपाईँहरूको माइक र क्यामेराको कारणले गर्दाखेरि धेरैभन्दा धेरै माझमा चाहिँ हाम्रो आवाजहरू पुगिरहेको छ। तपाईँहरूको कारणले, तपाईँहरूले लेखेका लेखहरूको कारणले गर्दाखेरि कति धेरै महिला दिदीबहिनीहरूले न्याय पाइरहनु भएको छ। अहिले पनि सडकमा तपाईँ देख्न सक्नुहुन्छ, माइती घर मण्डलामा कति धेरै महिलाहरू चाहिँ विभिन्न मुद्दाहरू बोकेर टेन्ट टाँगेर उहाँहरू बसिरहनु भएको छ। त्यो टेन्ट टाँगेर बसिरहेको अवस्था मा पनि हामी कतिपटक हामी त्यो बाटो हिँड्दै गर्दाखेरि हामी कहिले एकपटक माइती घर मण्डलामा गएर हामी सोध्छौँ त तपाईँहरू के कारणले गर्दाखेरि यहाँ बस्न विवश भइरहनु भएको छ भनेर। जब कोही एउटा अभियन्ताले अभियान चलाइरहेको हुन्छ त्यतिखेर के भनिन्छ त भन्दाखेरि केही कामै छैन, बेरोजगार भएर माइती घर मण्डलामा आउनुभयो भनेर आरोप लगाइन्छ। तर हामी बेरोजगार भएर गएका हौँ त पक्कै पनि होइन, हामी त सचेत नागरिक हौँ। हामी जस्तै अर्को महिला पनि पीडामा परिरहनु भएको छ, हामी जस्तै अर्को मानव पीडामा परिरहेको छ भनेको कारणले गर्दाखेरि एउटा मानव भएर अर्को मानव पीडामा परिरहेको छ भनेदेखि त्यो अवस्था हुन दिनु हुँदैन भनेर चाहिँ हामी त्यहाँनिर गएका हौँ। र मलाई के लाग्छ भन्दाखेरि विवाहलाई चाहिँ आर्थिक प्रतिस्पर्धा होइन, समानताको सुरुवात बनाउनु पर्नेछ। दाइजो होइन, सम्मान संस्कार बसाल्नु पर्नेछ। महिला सशक्तिकरणलाई चाहिँ नारामा होइन, अब कानुन र व्यवहारमा स्थापित गराउनु पर्नेछ। त्यसैको लागि हामी विभिन्न क्षेत्रका छोरीहरू यहाँ देख्नुहुन्छ, फिल्म इन्डस्ट्रीबाट रेखा थापा हुनुहुन्छ, त्यसपछि हाम्रो म्याम हुनुहुन्छ जो स्वास्थ्य क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ, हामीसँग जय सर हुनुहुन्छ, त्यसपछि हामीसँग अरू सबै महिला लिडरहरू हुनुहुन्छ जो आफ्नो ठाउँमा चाहिँ एउटा नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ। यो अभियानलाई सफल बनाउनको लागि चाहिँ हामी यहाँनिर जोडिएका छौँ कल्की अभियान लिएर। यो अभियान हाम्रो मात्र होइन, सबैजनाको अभियान हो। त्यो भएर कुनै पनि क्षेत्रको जुनसुकै कुनामा बसेको त यदि तपाईँ छोरी हुनुहुन्छ, तपाईँलाई यो देशमा असमानतादेखि तपाईँलाई चाहिँ प्रश्न चिन्ह छ भनेदेखि तपाईँ हाम्रो अभियानमा जोडिन सक्नुहुनेछ भनेर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।